सबै राष्ट्रहरूलाई बेलायतले आफ्नो उपनिवेशमा गाभ्यो, तर नेपाललाई गाभ्न सकेन। किन? इतिहासका यस्तै कैयौं अनुत्तरित प्रश्नहरूको जवाफ खोज्ने प्रयत्न हो सुजित मैनालीको किताब शिलान्यास, नेपाल निर्माणको नालीबेली।
अभिवादन, नमस्कार। खासै भन्नुपर्ने कुरा केही पनि छैन। आफ्नै कुरा सिँगै किताबै चाहिँ अब लेखेर तपाईँहरूमा प्रस्तुत गरेको छु। त्यो भएर दुई तिनवटा कुरा, एउटा मुख्य सुरुमा त म धन्यवादको शब्द राख्न चाहन्छु आजका तिनजना अतिथि वक्ताहरूलाई। आफ्नो सबैजना निकै व्यस्त हुनुहुन्छ, व्यस्त समयका बीच पनि यो किताबको लागि अब पढेर यत्रो अब टिपोट गरेर बोलिदिनु भयो, समय छुट्याइदिनु भयो। यति बोल्नको लागि यो किताब र व्यक्तिगत रूपमा मलाई पनि योग्य ठहराइदिनु भयो, त्यसको लागि म तिनैजना वक्तालाई धन्यवाद भन्न चाहन्छु। अरू यो किताब प्रकाशकले अग्रसरता नलिएको भए यो किताब लेखिँदैन थियो। हाम्रो भूपेन्द्रजीले भेटेर चाहिँ अप्रोच मसित मेरो माइन्डमा यस्तो यस्तो गर्न सकिन्छ भन्ने कुनै कुनै खालको एउटा रफ एउटा परिकल्पना त थियो, तर त्यसले आकार ग्रहण गर्न सक्दैन थियो होला। उहाँले भेट गरेर एप्रोच गरेर मलाई त्यो खालको लेख्नको लागि सहज, सबै कोणबाट सहज वातावरण नमिलाइदिनु भएको भए यो सम्भव हुँदैन थियो। र किताब मैले आफ्नो तर्फबाट गर्नुपर्ने मैले गरेको छु। पब्लिसरले उसको तर्फबाट गर्ने किताबको साजसज्जा, यसको फिनिसिङ हेरेर पनि तपाईँहरू महसुस गर्न सक्नुहुन्छ। त्यो भएर म पवनजी र भुवनजी दुवैजनाप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो किताब देखिन्छ, त्यहाँ मेरो नाम देखिन्छ है, तर अब त्यो एउटा मेरो एकल प्रयत्नको परिणाम होइन, त्यो धेरैजनाको यहाँ श्रम, ऊर्जा, समय खर्च भएको छ। मैले भित्र एक्नोलेजमेन्ट खण्डमा त्यसलाई उहाँहरूलाई धन्यवाद दिएको छु। म फेरि दोहोऱ्याउन चाहन्छु, सबैभन्दा बढी म कृतज्ञ छु मेरो मित्र प्रदीप खतिवडासँग। उहाँसँगको निरन्तर सहकार्य, सम्पर्क, सरसल्लाहबाट यो किताबलाई मैले धेरै ठाउँमा धेरै खण्डहरू हटाइएको पनि छ है, शब्दहरूलाई समराइज गरेर एक्सेस शब्दहरू फ्यालिएको पनि छ। र प्रदीपजीको सुझाव बमोजिम यसमा त अझै यो यो कुरा थप्नु पर्ला अनि चाहिँ पुष्टि होला आफूले राखेको प्रस्तावना भनेर उहाँको सुझाव अनुरूप पुनर्लेखन गर्दा धेरै हजार शब्दहरू हटेका पनि छन्, धेरै हजार शब्दहरू चाहिँ थपिएका पनि छन्। र उहाँले कति पनि झन्झट नमानिकन धेरै ठुलो इफोर्ट लाउनु भएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि सचिनजी अघि हामी सबले भेट्नु हामी यहाँ देख्यौँ, उहाँले यो स्केच तयार पार्नुभएको र स्केच चाहिँ निकै आकर्षक लाग्यो मलाई। अनि गौरवजीसँग पनि कुरा भएको थियो यो स्केचबारे, अनि उहाँको एउटा टिप्पणी थियो एकदम मार्भलस छ। त्यति बेलाको यो हेनरी एम्ब्रोस ओल्डफिल्डको स्केचेस अफ नेपालको कुन खण्ड भन्नुभयो, पार्ट 1 2, त्यो खण्डमा काठमाडौँको चित्रण कुन तरिकाले गरेको छ त्यो पेन्टिङमा भनेर उहाँले यसको कभर र त्यो पेन्टिङको चाहिँ कम्पेरेटिभ स्टडी पनि गर्नुभएछ अनि एकदम मार्भलस छ भन्ने उहाँको सुझाव थियो। तर अब कुनै पनि काम त पर्फेक्सनको लागि त सधैँ खुल्ला हुन्छ है, त्यही भएर एउटा कुरा चाहिँ यो कभरमा छुट्यो भने उहाँले टिप्पणी गर्नुभएको थियो, आज अब समय अभावले त्यो मेन्सन गर्न पाउनु भएन होला। यहाँ सबै थोक छ, एउटा चिज छैन, के होला भन्नु त? धरहरा त त्यति बेला कसरी बन्छ? यहाँ एउटा कुरा भएन, उहाँको मिहिन दृष्टि, यहाँ बागमती नदी छैन अरे, जो ओल्डफिल्डको चित्रमा छ। भनेको अब पर्फेक्सनको लागि त सधैँ बाटो खुला नै रहन्छ र यति राम्रो स्केच बनाइदिनु भएकोमा म सचिन योगल श्रेष्ठप्रति पनि धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो किताबको पाण्डुलिपि तयार भइसकेपछि केही अग्रज समकालीन मित्रहरूलाई, अग्रजहरूलाई मैले यो पियर रिभ्यू गर्न, पाण्डुलिपि पढेर सुझावहरू दिन मैले हस्तान्तरण गरेको थिएँ। एकजना मैले इतिहासका डाक्टर महेशराज पन्तलाई पाण्डुलिपि सुम्पिएको थिएँ। उहाँ केही तथ्यगत त्रुटि लगायत अरू अरू कुरा यसो गर्दाखेरि अझै शुद्ध स्वरूपमा इतिहासलाई प्रस्तुत गर्न सकिन्छ भन्ने उहाँको सुझावलाई पनि सम्भव भएसम्म मैले सिरोपर गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न गरेको छु। उहाँप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को लेखक पत्रकार मोहन मैनाली, उहाँले पनि पाण्डुलिपि पढेर केही त्रुटिहरू औँल्याइदिने, केही गाँठाहरू फुकाइदिने त्यो काम गर्नुभएछ। उहाँप्रति पनि म कृतज्ञ छु, धन्यवाद भन्न चाहन्छु। आज यहाँ हुनुहुन्न, केही काम विशेषले इटरीतिर जानु पर्यो भन्नुभयो। अर्को तेस्रो पत्रकार, अन्तर्राष्ट्रिय सम्बन्धका विद्यार्थी र एउटा राम्रो एकाडेमिक फिल्डमा भविष्य बनाउन प्रयत्नरत र सम्भावना पनि भएको मान्छे लक्ष्मण श्रेष्ठ, त्यसो उहाँले दिएको थिए। उहाँबाट आएका केही फिडब्याकहरूलाई पनि सम्बोधन गरिएको छ र कतिपय फिडब्याकलाई चाहिँ सम्बोधन गर्न सकिँदैन विभिन्न कारणले, र तिनलाई भविष्यमा लेख्ने रचनाहरूमा चाहिँ तिनीहरूलाई एड्रेस गर्ने प्रतिज्ञासहित मैले सबै सुझावहरूलाई ग्रहण गरेको छु र यहाँ एड्रेस गर्न मिल्ने जतिलाई चाहिँ एड्रेस गर्ने भरमग्दुर प्रयत्न गरेको छु। सबै उहाँहरूको सामूहिक प्रयत्नले गर्दा किताब राम्रो भएको छ। किताबका राम्रा पक्ष, अब जे जे नराम्रा छन् ती मेरै कमजोरीका कारण भएको हो। त्यो भएर अब औँल्याइदिनु भएछ भने म आगामी संस्करणहरू निस्किएछ भने त्यसलाई पनि परिमार्जन पनि गर्दै जानेछु। आज अलिकति यो खालको अतिथि, तीनजना अतिथि, हाम्रो सुधीर दाई हुनुहुन्छ, गौरवजी, लीलाजी। अब उहाँहरूलाई मैले आग्रह गरेँ, यस्तो यस्तो छ, पब्लिसर मैले मिलेर आग्रह गऱ्यौँ र सबैले सहर्ष स्वीकार गर्नुभयो, त्यति आनाकानी गर्न मान्नु भएन, गर्नु भएन। अनि यसमा चाहिँ मेरो एउटा सन्देश पनि जाओस् भन्ने मैले भित्रभित्र मनमा सोचेको चाहिँ एउटा थिएँ। जस्तै यहाँ हिस्टोरियनलाई ल्याएर चाहिँ विमोचन गराउने अथवा टिप्पणी गराउने गरिएन, किनकि एउटा इन्टरडिसिप्लिनरी डिस्कोर्सको ढोका चाहिँ खुलोस्। सुधीर दाई भूराजनीतिको एउटा सुरक्षा सम्बन्धी मामलाको जानकार हुनुहुन्छ, किताबहरू लेख्नु भएको छ, सम्पादनहरू गर्नुभएको छ यो विषयमा। त्यहाँ पनि हिस्ट्री र समाज अझ सघनताका साथ जोड्दै आउनु भएको छ। तर अब त्यो मास रूपमा चाहिँ यस्तै यस्तै प्रयत्नबाट इस्टाब्लिस हुने हो भन्ने मलाई त्यस्तो लाग्छ। अब प्रखर मानवशास्त्रीका रूपमा गौरवजीले पनि इतिहासलाई, अहिलेको वर्तमानलाई समेटेर ओजिला रचनाहरू गरिराख्नु भएको छ। अन्तर्राष्ट्रिय मामला विज्ञका रूपमा आफ्नो पहिचान बनाइराख्नु भएको, राजनीतिमा पनि कुनै समय क्रियाशील हुनुभएको एउटा एकदम, मैले उहाँको भाषण त सुन्न पाएको थिइनँ, आज सुन्न पाएँ लीलाजीको। अब त्यो खेमामा पनि, त्यो डिसिप्लिनमा पनि अलिकति हिस्ट्री सम्बन्धी विमर्श बढे त अझै राम्रो हुन्थ्यो होला नेपालको विद्वत जगत भन्ने एउटा मनोकामना थियो। त्यो मनोकामनालाई सार्थक बनाउन तिनैजना अतिथिहरूले यहाँ आउन स्वीकार गरेर धेरै सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। अब अरू मैले खासै भन्नुपर्ने केही छैन। अब किताब छ, मेरा कुराहरू जम्मै त्यहीँ उपलब्ध छन्। सबैजना अब यति आउनु, यति यति मास जम्मा हुँदैन जस्तो लागेको थियो, सबैलाई अब कुर्सी पुगेन, तैपनि सुनिदिनु भयो। सबैलाई निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।